नमस्कार।
नमस्कार।
तपाईँ लामो समयदेखि व्यापार व्यवसाय गर्दै आउनुभएको छ होइन? यो अवधिसम्म व्यापार व्यवसाय गर्दै रहँदाखेरि तपाईँहरूले भोग्नु परेका समस्याहरू, तपाईँहरूको अलिकति पृष्ठभूमिको विषयमा जानकारी गराउनुहोस्।
हामी अब व्यापार व्यवसाय गरेर धेरै लामो समयदेखि गरिरहेको छौँ। अब व्यापार व्यवसाय गर्दा सुरु सुरुमा चाहिँ यस्तो अब कम्प्युटराइज थिएन, अब चाहिँ अब भन्सारतिर करतिरहरू अब पनि त्यस्तो सिस्टम थिएन। अहिले चाहिँ एक किसिमले हेऱ्यो भने सिस्टमवाइज भएको छ, त्यो राम्रो पक्ष हो। सिस्टममा अब यस्तो कम्प्युटरबाट चाहिँ कर तिर्ने, ट्याक्स तिर्ने, अहिले करको मान्छे देखेपछि मान्छे भागाभाग हुन्थे। अहिले करको मान्छेसँग छलफल गर्ने, बस्ने, अब चाहिँ करको मान्छे देखेपछि चाहिँ तब चाहिँ के अरे अब चाहिँ त्यहाँको करको बारेमा चाहिँ नै अब वार्ता हुने कुरा भन्नु मतलब नि अब त्यहाँ गएर चाहिँ तब चाहिँ यति हो यस्तो समस्याहरूको बारेमा अवगत गराउने, टाइम टाइममा कर कार्यालयले हामीलाई बैठक बोलाउने, राख्ने र छलफल गर्ने, राज्य सरकारसँग यस्तो किसिमको राम्रो वातावरण पनि भएको छ। र चाहिँ पहिला चाहिँ त्यस्तो थिएन पहिला। र अब भन्सारको बारेमा पनि त्यस्तै हुन्थ्यो, अरूको विषयमा नि उद्योगको बारेमा पनि त्यस्तै छलफलहरू भइरहेका हुन्छन्। र चाहिँ पहिला चाहिँ त्यस्तो वातावरण थिएन, उद्योगमा चाहिँ थिएन। अहिले चाहिँ जे होस् सुधार हुँदै आएको छ। पहिलाभन्दा अहिले सुधार चाहिँ नभएको होइन, भएको छ, तर हुनुपर्ने जति थियो त्यो चाहिँ हाम्रो अपूर्ण छ, पुगिरहेको छैन। नपुगेको कारणले हामीले बारम्बार व्यवसाय महासङ्घबाट हामीले कुरा उठाइरहेका छौँ, हामीले नेपाल राष्ट्रिय व्यवसाय महासङ्घबाट कुरा उठाइरहेका छौँ, यो भएन त्यो भएन भनिरहेका छौँ। तर त्यो कुरा हुनुपर्ने कुराहरू चाहिँ राज्यले गर्न सकिरहेको छैन, त्यो निर्णय बोल निर्णय गर्न सकिरहेको छैन। त्यो निर्णय नगर्दाखेरि हामी नेपाली व्यवसायहरू मार परिरहेका छौँ। जस्तो चाहिँ भनौँ न अब भारतबाट आउने सामानै भन्नुहोस्, अब भनौँ न नचाहिने सामान आइरहेछ, चाहिने सामानलाई तब चाहिँ चाहिने सामान तब चाहिँ अब चाहिँ लाई भन्सार चर्को लाएर अनि चोरीको बाटो भएर आइरहेछ। यस्तो किसिमको समस्या भइरहेछ। जस्तो भन्नुहोस् न, इक्जाम्पल लगाएर भन्नुहोस् तपाईँ, अब नेपालमा चाहिँ नि अब तरकारी किन भारतबाट ल्याउनु पर्यो, आवश्यक छैन। फलफुल भारतबाट ल्याउनु पर्यो, स्याउ किन चिनबाट ल्याउनु पर्यो, चिनबाट स्याउ ल्याउनु पर्ने कारण छैन। लसुन किन ल्याउनु पर्यो चिनबाट, त्यो ल्याउनु पर्ने कारण छैन। कि नेपालमै उत्पादन हुने चिज, कृषि योग्य जमिन, कृषि भूमि यहाँबाट एक्सपोर्ट गर्ने हो। यी चिजहरू चाहिँ गएर जस्तो दुध किन चाहिँ दुधजन्य पदार्थ, दुधबाट बनेका चिजहरू त्यो ल्याउनु पर्ने, यहीँको गाईको दुध फाला फाल्छ। जस्तो भनौँ त्योदेखि बाहेकको चिनी पनि अब बाहिरबाट इम्पोर्ट गर्नुपर्ने कारण छैन। अब यहाँ नेपालमा जे जे चिज उत्पादन हुन्छ त्यो चाहिँ त्यो चिज चाहिँ त विदेशबाट, भारतबाट, चिनबाट ल्याउनु हुँदैन भन्ने मेरो मान्यता मेरो त्यो हो। किन जुन चिज हुँदैन, जस्तो कपडा हुँदैन, हाम्रो कपडाको रेशम खेती छैन नि, रेशम खेती भए पो यहाँ चाहिँ कपडा बन्छ। त्यो विदेशबाट ल्याएर धागो ल्याएर अनि सियो ल्याएर अनि यहाँ चाहिँ जम्मै चिज ल्याएर चाहिँ यहाँ बनेको, यहाँ बन्न मिसिनमा त्यहाँको मिसिनले बनेको त यहाँ त उद्योग होइन, यहाँ होइन। यहाँ मेन रेशमको कच्चा पदार्थ र मेटेरियल हुनु पऱ्यो। र मेटेरियल जुन चिजमा छ, र मेटेरियल हुने चिज चाहिँ यहाँ चाहिँ नै बाहिरबाट ल्याउनु दिनु हुँदैन भन्ने मलाई लाग्छ। जस्तो चाहिँ मोबाइल भन्नुहोस्, तपाईँको क्यामेरा भन्नुहोस्, तपाईँ अब चाहिँ मोबाइल, गाडी भन्नुहोस्, तपाईँ कम्प्युटर भन्नुहोस्, यी चिजहरू विभिन्न चिज छन् यस्ता नेपालमा उत्पादन गर्न सक्ने टेक्निकल लाइनको चिजहरू। अब कम्प्युटर ल्याउन बन्द गऱ्यो भने के हुन्छ नेपालमा अहिलेको बच्चाहरू अन्धकार हुन्छ, यहाँ संसारै अन्धकार हुन्छ। मोबाइल ल्याउनु बन्द गरेर के हुन्छ, अन्धकार हुन्छ। त्यो ट्र्याक्टर थिच्ने मात्रै मोबाइलले केही सिक्छ, सिक्दैन। त्यसले गर्दा हाम्रो भनाइ के हो भने त अब यहाँबाट उत्पादन, स्वदेशमा उत्पादन हुने चिजहरू, स्वदेशमा बन्ने चिजहरू र स्वदेशमा हुने चिजहरूलाई चाहिँ बाहिरबाट आयात गर्नु भएन। र त्यस कारण पनि हाम्रो व्यापार ठुलो घाटा चाहिँ जो व्यापारमा यत्रो दूरी छ नि, भारत र नेपालको, चिनबाट नेपालको यत्रो दूरी चाहिँ घटाउने, व्यापार घाटा घटाउने काम हुन्छ। यस कारण चाहिँ मैले चाहिँ हामीले बारम्बार यो कुराहरू गरिरहेका छौँ हामीले।
तपाईँले अहिले जुन कुराहरू उठाउनुभयो त्यो कुराहरू राज्य समक्ष, सरकारको नेतृत्वकर्ताहरू समक्ष राख्नु भएको छ, उहाँहरूले के आश्वासन दिनुहुन्छ?
ए यो त पटक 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 राख्छौँ, पटक पटक हामीले जम्मै राष्ट्रपति भेटेर राखेका छौँ, उपराष्ट्रपति भेटेका छौँ, अर्थमन्त्री त पटक पटक 3-4 पल्ट मेरो कार्यकालमा भेटेको तपाईँको भेट्टा आज तपाईँको के अरे वाणिज्य बैङ्कको चाहिँ के अरे हामीले राष्ट्र ब्याङ्कमा गएर चाहिँ 2-3 पल्ट भेटिरहेका छौँ। तपाईँ चाहिँ वाणिज्य मन्त्री भेटेका छौँ, हामीले नभेटेको होइन, हामीले भेट्छौँ। तर चाहिँ हाम्रा मागहरू जस्तो भन्सारको दरबन्दी त अब चाहिँ बढी भइरहेछ, त्यो दरबन्दी घट्न सकिरहेको छैन। तपाईँको करका दरहरू, भ्याटको दर चाहिँ अब महँगो छ, तपाईँको 10%मा राख्नुपर्ने, त्यसमा चोरी कम हुन्छ भनिरहेको छौँ हामीले। भन्सारको जुनमा भन्सारबाट आउनुपर्ने सामान आउँदैन, जम्मा चाहिँ खुला नाका छ, खुला नाकाबाट माल सामान आइरहेछ। त्यो सामान रोक्नलाई त भन्सारको दरबन्दी घटाइदेऊ, घटाउनुहोस्। लाइनबाट मान्छेले काम गर्छन्, ल्याउँछन् र ताकि चोरीबाट ल्याउने मान्छेलाई नाफा नहोस्, त्यसलाई मार्जिन नबसोस्, त्यहाँ चोरीबाट ल्याउने भन्सारको सिधैबाट आउँदा नाफा हुन्छ भने अर्कोबाट ल्याउनु उसले, त अर्को त्यो बढी भन्सारबाट आउनु छोडेपछि इन्डियाबाट चिनको सामान चाहिँ भारतमा झर्छ, भारतबाट चाहिँ सप्लाईबाट आउँछ, यता यता आइरहेछ। जस्तो जुत्ता भन्नुहोस्, लत्ता कपडा भन्नुहोस्, यस्तो यस्तो चिजहरू विभिन्न चिजहरू आइरहेछ। यो चाहिँ आउनु भएन, यस्तो हुनु भएन भन्ने कुराहरू हामीले राखिरहेको छौँ यो पाटोमा।
मुख्य गरी यो बजारमा साना लगानीकर्ता, साना व्यवसायहरूको समस्या अलिकति विकराल छ होइन, उनीहरूले निकै समस्या भोगिरहेको अवस्था पनि छ। तपाईँ केही समय अगाडि मात्रै नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला यहाँले कति आवाज उठाउनुभयो, उहाँहरूको समस्या सम्बोधनका लागि यहाँले के के पहल गर्नुभयो?
साना व्यवसायहरूलाई अब राज्यसँग हामीले मागेको 25 लाखसम्मको चाहिँ ब्याङ्कको चाहिँ ब्याङ्कबाट लोन दियो भनेको छ। हामीले चाहिँ फ्रीमा दिनु भनेको छैन। लोन दिनुहोस्, लोन त 25 लाखसम्म लोन दिनुहोस् तपाईँहरू, लोनको ब्याजको मार्जिन चाहिँ तपाईँ 2-3% राखिदिनुहोस्, तपाईँलाई मार्जिन चाहिँ 3% बढीमा बढी बढी भए 4-5%मा लोन चाहिँ दिनुहोस् भनेर हामीले मागेका छौँ। 25 लाखसम्मको ब्याङ्कको लोन दियो भने के हुन्छ भने त्यो चाहिँ 1 लाखको 5,000 तिरेर उसले काम गर्न सक्छ। अहिले पनि त 10% छ। हामीले चाहिँ ब्याङ्कको चाहिँ यो ज्यादती भनौँ, जे ब्याङ्कको चाहिँ ब्याङ्करहरूको चाहिँ एउटा सिन्डिकेटले कारणले गर्दा नेपालको धाराशायी भएर चाहिँ अहिले सबका घरहरू आज कालो सूचीमा राख्ने काम चाहिँ म भन्छु ब्याङ्करको काम हो। ब्याङ्कले के गर्यो भन्नुहोस् न, 7% ब्याज हुँदाहुँदै 8% ब्याज हुँदाहुँदै 81 तब कोभिड टाइम त्यो मौकामा कोभिडमा पैसा तिर्न नसक्ने अवस्था रह्यो, बढाएको बढाइ बढा बढा लगाएर 17% पुर्यायो, 16% पुर्यायो, 15% पुर्यायो, कोही ब्याज 15, 16, 17को एभरेजमा पुर्यायो। र के भने ब्याजको चर्को सहीकडा 16-17%को काहीँ चाहिँ कसैको व्यवसायले धान्छ, त्यहाँदेखि कोभिडको बेला धान्छ, किन्तु उनीहरूले त्यो मौकामा उनीहरूले चौका हाने, उनीहरूले नचाहिने काम गरे, उनीहरूले नचाहिने काम गरेपछि के भयो भने फलस्वरूप परिणाम के भने त्यो व्यवसायहरू मरे काम हो। त्यसले गर्दा साना व्यवसायहरूमा चाहिँ ठुलो चाहिँ चर्को चाहिँ तब चाहिँ आर्थिक भार थोपरियो, ब्याजको भार थोपरियो, थोपरेपछि त्यो उनीहरू चाहिँ ठुलो मारा पऱ्यो उनीहरू। परेपछि के भने त के भयो भन्छ भने त्यहाँबाट अनि तिनीहरूको व्यवसाय चौपट भयो। चौपट भएपछि के भने उनीहरूले व्यापार गर्न सकेन त भयो, नसकेपछि ब्याङ्कको घर पनि लिलाम हुने अवस्था भयो। त्यसले गर्दा ब्याङ्कको ब्याज चाहिँ अहिले पनि बढीमा साना व्यवसायहरूलाई 5%भन्दा बढी ब्याज लिनु हुँदैन। त्यस्तो प्याकेज सरकारले चाहिँ त्यो प्याकेज चाहिँ सरकारले चाहिँ जुन चाहिँ बजेट भाषणमा त्यो बेला खोल्नुपर्छ, त्यो राख्नुपर्छ। त्यसपछि व्यवसायहरू फस्टाउँछ र चाहिँ त्यो चाहिँ सीमित ब्याजमा। फेरि नेपालतिर के छ भने एउटा समस्या, जस्तो कृषिजन्य पदार्थ भनौँ, कृषकमा आज अनुदान भन्ने छ क्या, एउटा अनुदान भन्ने चिज छ क्या। त्यो पार्टीका चाहिँ अब भन्दाखेरि भने जस्तो अब ठाडै भन्दाखेरि अब गाली गर्ने भाषा भने अर्को भाषा हुन्छ। पार्टीको जुन जुनले पार्टीको झोला बोकेर हिँड्छन्, पार्टीका झोला बोक्ने मान्छेले त्यो अनुदान पाउँछन्, अरू कृषकले अनुदान पाउँदैन। जो किसान सिंहदरबार आउनु सक्दैन, सिंहदरबारसम्म आइपुग्नु पहुँच छैन, जो किसानको जिल्लासम्म पहुँच छैन, जिल्लासम्म आइपुग्नु सक्दैन, ऊ खेती गरेर खान्छ, किसान खान्छ, त्यसले मल चाहिँ भनौँ न यो चाहिँ रासायनिक मलदेखि लिएर मल उसले सुपथ मूल्यमा मल पाउँदैन, उसले सस्तोमा मल पाउँदैन, उसले मल सधैँभरि आजसम्म उहिलेदेखि आजसम्म मैले थाहा पाएको अब अहिले हाहाकार छ, मलको हाहाकार हुन्छ, मल टाइममा पाउँदैन, मल फ्री दिए के हुन्छ, यति रोपनी जग्गा, यति जग्गा, यति जग्गालाई यति, यति जग्गालाई यति, यति मल चाहिन्छ, त्यो मल चाहिँ फ्री दियो भने हुन्छ क्या। अनुदान बन्द गरेर मल फ्री दिनुपर्छ। मल फ्री दिएपछि के गर्नुपर्छ भने सरकारले त्यो अनुसारको चाहिँ त्यो चाहिँ त्यसले कृषकले उत्पादन गरेको गाई भैँसीको भनौँ न, गाई भैँसीको दुध भनौँ, दुध भन्नुहोस्, दुध किनिदिनु पऱ्यो, डेरी खोल्नु पऱ्यो ठाउँ ठाउँमा, त्यहाँ त्यो खाद्यान्नहरू चाहिँ किन्ने डिपो राख्नु पऱ्यो। त्यसपछि पो कृषकले चाहिँ त्यो राहत पाउँछ। उत्पादन हुन्छ तब उत्पादन किन्ने मान्छे छैन तब किन्ने मान्छे हुँदैन, एकैपल्ट काठमाडौँमा थुप्रै हुन्छ। कोल्ड स्टोरको व्यवस्था छ भने छैन। प्रत्येक पालिकामा एउटा कोल्ड स्टोरको व्यवस्था हुनु पऱ्यो। प्रत्येक पालिकामा त अब चाहिँ व्यापारीहरू के अरे व्यापारी होइन के अरे यो चाहिँ नि यो सिपमूलक तालिम कृषिको लागि हरेक कुरोको लागि सिपमूलक सिप क्या हरेक चाहिँ कपडा बुन्ने भन्नुहोस्, अरू काम गर्ने भन्नुहोस्, सिउने भन्नुहोस् तालिम, अरू तालिम भनौँ, गाई पाल्ने भनौँ न तालिम, के खेती गर्ने तालिम, तालिमको व्यवस्था प्रत्येक चाहिँ पालिकाको प्रत्येक तब वडामा भयो भने तब न देश बन्छ, तब न राम्रो हुन्छ। आज तब देशभरि तब चाहिँ जम्मै जङ्गली जनावरले छापै पारिसक्यो तपाईँको जङ्गली जन्तु हो नि तपाईँ। अब गाई भैँसी पाल्नुपर्ने ठाउँमा बाँदर पालेको छ, बाँदर चाहिँ तपाईँको बाँदरै बाँदर, बाँदर ढेँडो, अनि तब चाहिँ दौम्सी मृग, अनि तब चाहिँ गैँडा अनि बाघ पाल्ने देश हामी देश छौँ। यति मूर्ख छौँ हामी। अरू देशमा तब चाहिँ सीमित मात्र बाघ नेपालमा के 500 बाघ पाल्नुपर्छ भनेको, 100वटा बाघ पालेको हुन्न, त्यो बाघले खान लाउँदिन्छ। आज बाघले यत्रो मान्छे मारिरहेको छ, हात्तीले यत्रो मान्छे मारिरहेको छ, गैँडाले यत्रो मान्छे मारिरहेको छ। मान्छे मारेको चाहिँ तब चाहिँ मान्छेको ज्यान सस्तो रे, उनीहरूको ज्यान चाहिँ महँगो रे। इतिहासदेखि नै सिकार खेलिआएको हो नि त पहिलेदेखि।
थिए त सकिँदो रहेछ नि त, यो प्रकृति अटोमेटिक हो नि त, अटोमेटिक हो नि त। तर अहिले आएर तब चाहिँ खुब चाहिँ यो चाहिँ वन जङ्गल हेर्ने यो चाहिँ पशुका चाहिँ यो बाहिरको डल्लावालाहरूले खुब चाहिँ भन्दा बाघ पाल्ने भनेर बाघ संरक्षण गर्ने भनेर 300-400 बाघ पुऱ्याउन लागिसके। यस्तो किसिमको गर्दा के छ भने नेपालमा चाहिँ अब जङ्गल जङ्गल हुने भयो। हाम्रो मान्छे चाहिँ खाडीमा गएर तब चाहिँ 45 डिग्रीको तापक्रममा गएर तातो घाममा गएर त्यहाँ तब चाहिँ उनीहरू चाहिँ उनीहरूको दिनको 7वटा 8वटा लास आइरहेको छ। अब त्यो जङ्गलमा जङ्गल किन चाहियो हामीले? जङ्गल त फाड्नु पऱ्यो, खेतीयोग्य जमिन बनाउनु पऱ्यो, कृषकलाई राहत दिनु मल दिनु पऱ्यो होइन। फाँड्न चाहिँ पुरा जङ्गल फाड्नु भनेको होइन, जङ्गल सीमित जङ्गल हामीलाई जङ्गल राखेर चाहिँ खेतीयोग्य जमिनमा चाहिँ खेतीयोग्य जमिन अहिले जम्मै जङ्गल भएपछि तपाईँको त्यसलाई मल छैन, त्यो जङ्गली जन्तु आएर खाएर त्यो चाहिँ नि खेती गर्ने हाम्रा जिल्ला जिल्ला त रामेछाप धेरै रामेछाप जिल्ला, दोलखा जिल्ला, भनौँ न त्यो सोलुखुम्बु जिल्ला, खोटाङ, दिक्तेल जम्मै जम्मै बाँदर र ढेँडो जङ्गली जन्तुभन्दा पहाडका जिल्लाहरू जम्मै जङ्गली जन्तुले अहिले तपाईँ ढाकिसके। त्यहाँ खेती लाएर सक्ने खान सक्ने सामान छैन। त्यसलाई माऱ्यो भने त्यसलाई लखेट्यो भने लख्न सक्ने लखेटेर लखिँदैन, माऱ्यो भने कानुन त्यो हातकडी लाएर जेल जानुपर्छ। अनि त्यो कसरी हुन्छ त? त्यसको सरकारले निर्णय गर्नु पऱ्यो नि, कि त तारबार दिनु पऱ्यो, सक्ने भए नसक्ने भए उपाय दिनु पऱ्यो। त्यसले गर्दा के छ भने खेतीयोग्य जमिन हाम्रो चाहिँ तपाईँको चाहिँ के उजाड बन्दै गएको छ। र चाहिँ हाम्रा कृषकहरूमा पनि त्यो एउटा चाहिँ क्षमता कृषिका काम गर्छु भनेर एउटा जुन छ नि जुन हौसला त्यसलाई पनि सरकारले मार्ने काम गरेको छ। मल दिँदैन, तपाईँ कृषि मल दिँदैन र कृषकले उत्पादन गरेको चिजलाई किन्ने सरकारले किन्दैन र राहतका नाममा गलत मान्छेलाई साथ दिन्छ। राहतको प्याकेज दिन्छ। राहत चाहिँ के भने करोडौँ करोड रुपियाँ राहत दिन्छ। त्यो चाहिँ नि जो पहुँचवालाले राहत पाउँछ। त्यो राहतको पैसा राहतलाई बन्द गरेर ती कृषक जो छ कृषक ठेट कृषकलाई र तब चाहिँ कृषि गर्ने मान्छेलाई त्यो राहत दियो भने तब चाहिँ कृषिको लागि त्यो चाहिँ राम्रो व्यवस्था हुन्थ्यो। र व्यापारको लागि पनि भन्नु छ भने हाम्रो चाहिँ व्यापारको लागि तब चाहिँ अब चाहिँ के अरे यो चाहिँ ब्याङ्कको ब्याज चर्को ब्याज चाहिँ यसलाई घटाएर 5% 25 लाख मात्रै हो हामीले भने मागेको, बढी सानो व्यवसायलाई 25 लाखमै देऊ, 25 लाख सानो कुरा अहिलेको जमानामा।